हेलो, आजको चाहिँ यात्रा चाहिँ हाम्रो सुरु भयो। अब जङ्गलतिर छिरियो तिन भाइ बहिनी। हामी चाहिँ अब टुसा हन्टिङको लागि घोडेपानीको जङ्गलमा अब प्रवेश गर्दैछौँ टुसा हन्टिङको लागि। हेरौँ अब कति पाइन्छ टुसा। र चाहिँ टुसा चाहिँ अब कसरी खोजिन्छ भन्ने कुरा चाहिँ आज तपाईँले सिक्नुहुनेछ मेरो युट्युब च्यानल मार्फत। र अबको चाहिँ अब हामी चाहिँ जङ्गलतिर प्रवेश गऱ्यौँ है। Like this, not like this.
हुन्छ।
यो चाहिँ यो टुसा भन्ने, यो चाहिँ माथि यो जरबुटोको भएर अलिक सानो सानो छ। यो निगेरा सानो भएपछि यो टुसा पनि सानो हुन्छ। तल शिखरतिर पाउने चाहिँ अलिक बेसीमा पाउँछ, ठुल्ठुलो निगेरा हुन्छ, ठुल्ठुलो पाउँछ। आज र मैले घाँसै र काटी खोलीको दोबाना, खोलीको दोबाना, ए हो माया शिरमा फुल ढोकाइ भनेको यो है, ढोकाइ भनेको यो हुन्छ, यस्तो हुन्छ, यी यसको चिल्लो हुन्छ, तिनवटा पात हुन्छ। यो जस्तै फेरि सेम अर्को नै हुन्छ है, फेरि झुकिनु भएन।
त्यो चाहिँ नखाने।
यहाँ अलिक बसेर आयो भने चाहिँ ढोकाइ काट्ने हुने है।
हुन्छ।
जङ्गलमा, जङ्गलमा ए हो माया सिरा फुल माया बिताउला जीवनमा, बिताउला जीवन। यसो ढलेको रुने भन्ने हो त च्याउ त्यसमा रहेछ कि जस्तो लाग्छ मलाई च्याउ। Let's see है, let's see, let's see, let's see. यो चाहिँ अलिक खान्छ ठुलो रहेछ अलिअलि फेला पऱ्यो च्याउ। खाने कि च्याउ नखाने च्याउ यो अस्ति पनि टिपेको थियो त बाबाले नि।
नखाने होला,
म त कन्फ्युज हुन्छ कि म अलि।
नखाने होला। बा अस्ति बाबाले टिपेको त।
बाबाले यस्तो टिपेको थियो नि, यस्तो टिपेको थियो नि त्यसरी नि।
अँ, अनि अलि
पोल्नु त पोले छैन। ऊ पर त खाने हो 100%। ऊ पर देख्यो
ए अँ, यहाँबाट जाने कि पछाडि?
पर्छ यहाँ चाहिँ छ क्या त्यस्तै। मैले टुसान दिएको भनेको। यसलाई रातो च्याउ भनिन्छ, यो चाहिँ चिप्ले च्याउ भनिन्छ है। यो चाहिँ यस्तो अब यहाँ हाल्ने केही छ भने कहाँ पाइ यो पाउनु मुस्किल पर्छ। अब यो साह्रो चिप्लो भनेको हेर, you can check. चिप्लो भनेको चिप्लो च्याउ भनेको के यसलाई
कस्तो किरा जस्तै के त्यो।
चिप्ले किरा सी फुड जस्तै च्याउ जति सामान्य काम तिमीलाई। भरे प्लास्टिक हाल्ने भन्दा नि त्यसै नहालेर दिमाग खराब हो।
हालेको भए यस्तो हुन्थ्यो नि। त गइसकेको ठुलो चाहिँ झन् त गइसकेको छ। यो चाहिँ निकै धेरै नि मेस ए छाता पुग्ने चिप त्यो त नामै चिप्ले च्याउ नि त।
कस्तो चिप्लो यार।
रातो रातो च्याउ भने चाहिँ यसरी रातो हुन्छ, तर फेरि त्यो चाहिँ एकदम सुक्खा हुन्छ क्या रातो च्याउ चाहिँ के। अहिले पाउने भनेको फेरि हो यो सबभन्दा धेरै पाउने यही च्याउ के। हाल्ने भएरै अटिन त यार।
टेक्नोलोजी।
टेक्नोलोजी त्यो त होइन, टेक्नोलोजी गर्ने भने त्यो त फेरि कम मिठो हुन्छ यो। खोजी ल्याउँला साथैमा लैजाउँला सारी जाउँला। साह्रै सानो रुख हो। मिठो मिठो यही सानो गुगला देखाउने
अँ
मार्न परेको न तर सललाई मरेन पो छ त।
जुगा चेक त्यहाँ छ।
हाइवेतिर गरिसकेको छ यहाँ मेरो समाजको जादु मन्तर 6 महिनामा भयो नि भेट हुँदो रहेछ। नमरी बाँचे सुनको जन्तर कान्छी तिम्रो नाम के हो भन न, सुनको जन्तर यहाँको भोलिमा हो जादु मन्तर यहाँको भोलिमा हो जादु मन्तर। पिँडालु बाबाले पशु पाए बाबाले सुनको जन्तर बोलीमा हो जादु मन्तर यहाँको बोलीमा हो जादु मन्तर। सब 1 2 3 च्याउ भने नि ठिक छैन जमाना, सब तिमी कहाँबाट आइथ्यौ र, कहाँबाट आइथ्यौ र, हाम्रो लागि क्या दुःख पाइथ्यौ र, गोर्खा मनोकामना झ्याप्पै मायालाई हालौ भने नि
हजुर।
जमाना ए तालको पानी निखलम कालो छ निखलम मेरो भएर नि त्यही होइन खर्ख नदेखि त्यसलाई। यो चाहिँ राम्रो हुन्छ कि ठुल्ठुलो छ नि त यो,
ए अँ, मोटो मोटो।
मोटो मोटो। यो चाहिँ अलिक ठिक गर्ने। यो चाहिँ यो होल स्टार्टिङ रहेछ क्या, त्यो भएर राम्रो राम्रो पायो मोटो मोटोको। यो हेर्नु न यस्तरी राम्रो हुन्छ। यो चाहिँ आजै खानलाई ठिक छ, एक दिन राखेर
ए आजै खानुपर्छ यो?
आजै छोरा पनि राम्रो हुन्छ। डे बाई डे अलिक साह्रो साह्रो हुँदै जान्छ क्या।
ए
यो चाहिँ भर्खर नयाँ स्टार्टिङ बुटा भएको भएर राम्रो भयो। ऊ त्यहाँनिर चाहिँ एउटा एकदम ठुलो विस गर्ने गर्लफ्रेन्डको नामहरू लेख्ने गर्छन् कि। अनि त्यहाँ बाँसको झाङमा चाहिँ सबले भएको झन्डा आउँछ कि बोयफ्रेन्ड गर्लफ्रेन्डको नाममा।
तपाईँले लेख्नुभयो?
मैले चाहिँ गर्लफ्रेन्डको नाम लेखेन, लेखेको थिएँ शिखर लेखिरहेको थिएँ।
शिखको माया मेरो मुटुमा।
यही हो हाम्रो जन्मभूमि देश नेपाल, फुल्न पाउनु पर्छ यहाँ सयौँ थरी फुल, सयौँ थरी फुल। यही हो हाम्रो जन्मभूमि देश नेपाल, फुल्न पाउनु पर्छ यहाँ सयौँ थरी फुल, सयौँ थरी फुल। यही हो हाम्रो जन्मभूमि देश नेपाल। स्वरै छैन नि,
हिजो राति धेरै सिङ गर्नु भएर।
आइन पो मुखी त छैन। खै त्यो उताको प्लास्टिक छियो। भाइको त चिप्लो छैन नि,
अँ यो चाहिँ यसको तरकारी मिठो हुन्छ।
अहिले पनि छान्नुपर्छ अरे, अनि यो जरा जरा फाल्नुपर्छ कि। यति बेला अरू टाइममा पाउन फेरि यो यति बेला पाएछन्, अरू बेला चाहिँ पाउनु मुस्किल पर्छ। के घर लिएर उमार्ने यस्तै, के घरमा लिएर उमार्ने यस्तै
उम्रिन्छ
भन्न त्यसो हुँदैन,
मरेको काठमा राख्यो भने।
मरेको काठ होइन, मर्न पो। यता बिग्रिँदैछ अझै।
समुद्रमा नि त्यस्तो चिप्ले केरा हुन्छ तर।
फोनले टिभी र है हिजो राति भएछ कि सानो सानो भएर होला नि। के खाने च्याउ पो खाने च्याउ होइन पो सोचेर
के यो?
भेटेन भन्नु
हाम्रो यात्रा फिनिस भन्दैन।
आजको हाम्रो यात्रा यही समापन भएको छ। अलिकति के अरे मसरुम पनि ल्याइयो, च्याउ पनि ल्याइयो र टुसा पनि ल्याइएको छ। टुसा ठिकै पाइयो अलिअलि, लगभग 2 घन्टा 3 घन्टा लाग्यो होला नि हामीलाई। Okay, thank you so much cameraman Sabupun अनि सम्पूर्ण मेरो च्यानललाई सब्सक्राइब गर्ने महानुभावहरू सब्सक्राइब गर्नुहोला, कमेन्ट लाइक सेयर गरिदिनु होला भन्दै मेरो आजको यो टुसा भ्लग अन्त्य गर्न चाहन्छु।
Thank you. धन्यवाद। यस, कमेन्ट गर्नुहोस्।
जय चन्द्र सूर्य।